रचना।
नमस्कार। कविताको शीर्षक राखेको छु शहीदकी सपनाको बिछ्यौनामा शासक। शहीदकी सपनीको बिछ्यौनामा शासक। हे वीर, हे शहीद, आफ्नै घरको मोहक सौन्दर्य खोज्न हर रात मिठो निन्द्रामा लुटपुटिएकी आफ्नै सपनीलाई चुम्दै चुम्दै घरबाट लुसुक्क बाहिर निस्किएर एक्लै एक्लै त्यो विराग रातको उकालो चढिरहन्छौ अघि तिमी। सर्पदंशी गोरेटो सकि नसकी उक्लिरहँदा अधेरो गोरेटोभरि उम्रिएका तीखा तीखा काँडाले तिम्रा पाइलाहरूलाई घोची घोची रक्त मुछेल बनाइरहेछन्। कठै लौह छाती बोकेर मुस्कानलाई आँसुले भिजाउँदै भिजाउँदै हिँड्छौ अघि तिमी। तिम्रा आँसुले गोरेटोका चट्टानलाई नै गलित गलित बनाए हुन्, गलित गलित बनाए हुन्। त्यो कालो उकालोमा, कालो उकालोमा के तिमी देख्छौ त कुनै हरिया वनस्पतिहरू, कुनै फुलहरू? मलाई थाहा छ, मलाई थाहा छ शहीद, मलाई थाहा छ तिमी पाइखानामा सड्न चाहन्नौ, तर पटक पटक तिम्रो जीवन हिंस्रक जन्तुले लुचिरहँदा मैले सुनेको छु तिम्रो शासकले गाएको पापी गीत। हे वीर, हे शहीद, अब केही बेरमै तिमी नभएको मौका छोपी त्यो शासक तिम्री सपनी लाडिने बिछ्यौनातिर उत्ताउलो हुँदै लम्किँदैछ, लमक लमक गर्दै तिम्री सपनी लाडिने बिछ्यौनातिर सहित त्यो शासक लम्किँदैछ, लमक लमक गर्दै। भन भन, उकालो चढ्दा चढ्दै भन, अब तिमी अगाडि बढ्छौ या पछाडि फर्किन्छौ? अब तिमी अगाडि बढ्छौ या पछाडि फर्किन्छौ? भन भन शहीद, झट्ट भनिहाल शहीद, झट्ट। आमाका आँखाबाट आँसु खस्नुभन्दा पहिले नै भन,